मुनाको हत्यापछि विजयले आत्महत्या गरेको प्रहरीले बाबु जानकीलाई बतायो। उनी सायद त्यो दृश्य पनि हेरेर निश्चित हुन चाहन्थे, तर आत्महत्याको दृश्य नभएको जवाफ डीएसपी तामाङले उनलाई बताए। जन्मेदेखि 15 वर्षसम्म मसँगै बसेको विजयले गाउँमा हुँदा कहिल्यै कसैसँग झगडा त गरेको थिएन। उसले कसैको हत्या कसरी गर्यो? खै के भन्नु, अब उसैले गरेको देखिसकियो। कसरी र किन यस्तो घटना भयो होला, अचम्ममा छु। सीसीटीभी फुटेजमा देखाए अनुसार भान्सामा दुईजना मान्छे काम गरिरहेका देखिन्छन्। एकजना महिला, अर्को पुरुष। पुरुषले महिलालाई भान्साको काममा सघाइरहे जस्तो देखिन्छ। चुलामा केही बसाउन लागेकी महिलालाई अचानक पुरुषले पछाडिबाट समात्छ, तान्छ र भुइँमा लडाउँछ। ललितपुर महानगरी प्रहरी परिसर जाउलाखेलका डीएसपी सन्तोष तामाङ विजय चौधरीका बुबा जानकी चौधरीलाई यी दृश्य देखाइरहेका छन्। जेठा छोरा विजयको मृत्युको खबर सुनेर दाङबाट बस चढेर मंगलबार राति काठमाडौँ आइपुगेका हुन् जानकी। उनी करिब 6 वर्षदेखि काठमाडौँ बसेको छोराको मृत्युको यथार्थ विवरण जान्न चाहन्थे। बुधबार बिहानै उनी जाउलाखेल प्रहरी परिसर पुगे, जहाँ उनलाई प्रहरीले परिसरको मूल भवनको दोस्रो तल्लामा पुर्यायो र सोमबार सानेपा स्थित पूर्व सचिव अर्जुन कार्कीको घरमा भएको घटनाको सीसीटीभी फुटेज देखाइयो। फुटेजमा जानकीले देख्छन्, भुइँमा लडेकी महिलालाई पुरुषले पिर्का जस्तो वस्तु उठाएर हान्न थाल्छ। चस्मा लगाएका जानकीका आँखा अविश्वासले तिरमिराउँछन्। उनले मान्छे ठम्याउने प्रयासमा चस्मा फुकालेर पनि ती दृश्य दोहोऱ्याएर हेर्छन्, तर मान्छे चिन्दैनन्। डीएसपी तामाङले उनलाई घर बाहिरको अर्को दृश्य देखाए, जसमा एउटा अग्लो मान्छे बाहिरबाट घरभित्र छिर्दै गरेको देखिन्छ। उसको जिउडाल र चालढाल देखेर जानकी भन्न सक्छन्, मेरो जेठो छोरो विजय यही हो। उसले दुईतिर मिलाएर कपाल कोरेको छ, ज्याकेट र चप्पल लगाएको छ। अब यी महिलालाई पिर्काले हान्ने मान्छेले लगाएको ज्याकेट यही हो कि होइन? डीएसपी तामाङले जानकीलाई सोधे। प्रमाणहरू यसरी जोडिएपछि जानकीको पैताला मुनिको जमिन भासियो। उनी केही बोल्न सकेनन्। सोमबार सानेपा स्थित पूर्व सचिव अर्जुन कार्कीको घरमा उनकी पत्नी मुना र जानकीका छोरा विजय मृत फेला परेका थिए। भान्सामा मुना रगतको आहालमा फेला परेकी थिइन् भने विजयले झुन्डिएर आत्महत्या गरेका थिए। विजयले मुनाको हत्या गरी आत्महत्या गरेको प्रहरी अनुसन्धानले भन्छ। सीसीटीभी फुटेज हेरेपछि मंगलबार दिनभरि दाङबाट काठमाडौँ बसमा यात्रा गर्ने क्रममा जानकी यही सोचिरहेका थिए, मेरो सोझो छोराले कसैको ज्यान लिनै सक्दैन। सानेपा घटना उनको कल्पना भन्दा बाहिरको कुरा थियो, तर सीसीटीभी फुटेज हेरेपछि उनी भन्न बाध्य भए। भित्रको मान्छे त चिनिएन, तर भित्र पस्दा मेरो छोराले लगाएको ज्याकेट र पिर्काले हान्ने मान्छेको ज्याकेट मिल्छ। किचनमा पुगेपछिको अनुहार नचिने पनि लगाएको कपडा हेरेर चिनियो। सीसीटीभी फुटेज हेरेपछि जानकीले बुधबार नेपाल खबरसँग भने, त्यही बेला किचनमा रहेको ढोकाको चुकुल लगाइएको देखिन्छ अनि मेडमलाई भुइँमा लडाएर पिर्का जस्तो वस्तुले हान्दा बाहिर रहेको कुकुर जोडतोडले ढोका फोरमला झैँ गरेर फुकिरहेको पनि देखियो। मुनाको हत्यापछि विजयले आत्महत्या गरेको प्रहरीले उनलाई बताए। उनी सायद त्यो दृश्य पनि हेरेर निश्चित हुन चाहन्थे, तर आत्महत्याको दृश्य नभएको जवाफ डीएसपी तामाङले दिए। यतिखेर जानकी निकै ठूलो वज्रपात सहिरहेका छन्। जन्मेदेखि 15 वर्षसँग मसँगै बसेको विजयले गाउँमा हुँदा कहिल्यै कसैसँग झगडा त गरेको थिएन। उसले कसैको हत्या कसरी गर्यो? उनी रोकिए। खै के भन्नु अब, उसैले गरेको देखिसक्यो। कसरी र किन यस्तो घटना भयो होला, अचम्ममा छु, उनले थपे। मंगलबार बिहान 8 बजे दाङबाट गाडी चढेका जानकी राति 10 बजे बालाजु उत्रिए। बस पार्क पुगेर छिमेकी भाइ श्रीपद चौधरीकोमा बास बस्न गए। काठमाडौँमा बिहान बेलुकी अझै चिसो छ, तर चप्पल लगाएर यहाँ आइपुगेका उनी बुधबार बिहान 9 बजे छोराबारे बुझ्न जाउलाखेल स्थित प्रहरी परिसर पुगे। प्रहरीले उनीसँग 2 घण्टा बयान लियो। त्यसपछि मुद्दा शाखामा जाहेरी दिन लगायो। जाहेरी लेख्ने ठाउँ खोज्दै उनी एकछिन फौतारिए। आधा घण्टा कुरिएपछि जाहेरी लेख्ने काम सुरु भयो। उनले सत्य तथ्य छानबिन माग गर्दै जाहेरी लेखाए। भन्न त क्षतिपूर्ति पनि माग गरेर जाहेरी तयार पारिदिनु भने, तर लेखनदासले मिल्दैन भनिदिए। जाहेरी दिएपछि मुद्दा हेरिरहेका डीएसपी सन्तोष तामाङले उनलाई विभत्स घटनाको सीसीटीभी फुटेज देखाए। तर विजयले हत्या र आत्महत्याको बाटो किन रोजे, जानकीले त्यसको उत्तर भने पाउन सकेका छैनन्। दाङको लमही 2 चैलाहीमा 2053 सालमा पार्वती चौधरीले जन्माएको छोरोको नाम राखियो हिरालाल। गाउँका छिमेकी उनलाई अहिले पनि हिरा नै भनेर मात्रै चिन्छन्। उनै हिरालाल काठमाडौँ आएर अर्जुन कार्कीको घरमा काम गर्न थालेपछि विजय बने। उनको नागरिकता समेत विजयकै नाममा बनाइएको छ। सर म्याडमहरूले नाम परिवर्तन गरिदिनु भएछ, हामी त हिरा नै भनेर बोलाउँछौँ, जानकीले भने। नाम परिवर्तन भएकाले सोमबार घटनाको खबर सुनेर सुरुमा मान्छे ठम्याउन नसकेको जानकीसँगै जाउलाखेल पुगेका श्रीपद चौधरीले बताए। कार्कीको घरमा बसेको यो अवधिमा विजयले कति रकम घर पठाए जानकीलाई थाहा छैन, तर काठमाडौँ आउँदा एक दुई पटक भने आफैले बाटो खर्च मागेर लगेको उनी सम्झिन्छन्। छोरालाई राम्रो सरकारी जागिर खुवाइदिने बाचा गरेका थिए पूर्व सचिव कार्कीले। त्यसैले महिनावारी तलब भन्दा पनि सरकारी जागिरको आशमा आफूहरू रहेको जानकीले बताए। मैले मुना म्याडमलाई पनि भनेको थिएँ। जानकीले भने, हजुरहरू त ठूलो पदमा हुनुहुन्छ, छोरालाई राम्रो दिगो जागिर लगाइदिनु पर्यो। 23 वर्ष पुगेका विजयको विवाहबारे उनले छोरासँग पनि चर्चा गरेका थिए। उमेर पनि भयो, बिहेका बारेमा के सोचेको छस् भनेर सोधेको थिए। जानकीले भने, तर आफ्नो खुट्टामा उभिएपछि मात्रै बिहे गर्छु भनेपछि मैले कर गरिन। हुर्किएको छोरालाई जबरजस्ती गर्नु पनि भएन। 6 कक्षा पढ्दा पढ्दै बीचमै छाडेर काठमाडौँ हानिएका विजयले पढाइमा आफूलाई रुचि नभएको बताउने गरेका थिए। तर जानकी फोनमा भनिरहन्थे, तँलाई त्यहाँ काम गर्दा गाह्रो परेको भए भन्नु, पढ्ने भए मै पढाउँछु। उनी छोराले सरकारी जागिर खाएको हेर्न चाहन्थे। धेरै नपढेको कारण अन्य जागिरको भन्दा पनि सरकारी ड्राइभर हुने उनले विश्वास लिएका थिए। तर विजय ड्राइभर नबन्दै संसार छाडेर बिदा भए। मंगलबार राति काठमाडौँ आएका जानकी विजयको शव लिएर बुधबार नै दाङ फर्किए। थारू परम्परा अनुसार उनले छोराको अन्तिम संस्कार गर्नेछन्। 23 वर्षीय छोराको कमाई खाने बेला उसकै शव लिएर हिँड्नु पर्दा जानकी संसारसँग निकै विरक्तिएका देखिन्थे। काठमाडौँमा जम्मा 16 घण्टा बिताएर छोराको लास बोकेर घर फर्किन उनका गोडा मानिरहेका थिएनन्। आफन्तले समातेर उनलाई एम्बुलेन्समा राखे।